तपाईँहरूले अब सोच्नु भइरह्यो होला, मलाई बोलाइ क्या हो। ओइ कस्तै ब्याक गरेको, चेकिङ चाहिँ डह्रो भइरहेछ यार। आमामा, को कसको चिट काटिरहेको यार गाइस। जोमसोम र कागबेनीमा जसरी यसरी हावाले हान्छ त्यसै गरी मलाई हावाले हानिरहेको। ओ गाइस, एरोप्लेन गयो, as you can see or not. लकडाउनको टाइममा यस्तो यो पर्पल कलर फ्लावरहरू जताततै देख्थ्यो कि पहिला। पुरै यो पुरै बिल्डिङ नै अलिसानै परेको छ कि क्या हो। हेलो एन्ड दर्शन सबैजनालाई, it's me your blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel. Another day, another vlog. So guys, आजको भिडियोको इन्ट्रो यसरी स्टार्टिङ भयो है। एज you can C, यहाँ यो गाडीले पुरा बाटै ब्लक गर्दैछ मेरो घरको बाटोमा। I am stuck in the middle of the way. मलाई चाहिँ यहाँ यता जाने पनि बाटो छैन, यहाँबाट जाने पनि बाटो छैन कि। म एकदम बिचमा अड्के अड्के जस्तो भयो कि। उफ, बिस्तारै जानुपर्छ यार। कसले ढुङ्गा हाल्यो? सो गाइस, म भर्खरै क्रस गरेर निस्केँ है। सो यो आज चाहिँ होलीको नेक्स्ट डे हो है। यस्टरडे वाज होली, त कतिजनालाई थाहा होला। ढिला भए पनि सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु है। Yesterday I could not celebrate a Holi with my friends and family. मैले खासमा सेलिब्रेटै गरेको छैन कि होली। खासमा भन्नुपर्दाखेरि गाइज, मैले होली सेलिब्रेसन नगरेको 4 वर्ष भइसक्यो होला यार। 4 वर्ष लगभग ल, 4 years, it's been 4 years मैले होली नै राम्रोसँग सेलिब्रेट गरेन, किनकि मलाई पहिला जस्तो ऊ रहर पनि लागेन, ऊ जोस पनि आएन कि। झन् मेन यो कोरोना लकडाउन स्टार्ट भएदेखि पनि ऊ जोसहरू सब उडेर गयो कि। खैर केही छैन, यस्तै हो गाइस। सो गाइस, तपाईँहरूले अब सोच्नु भइरह्यो होला मलाई बोलाइ क्या हो, लिफ्ट माग्नु भयो जस्तो लाग्यो मसँग। मलाई फेरि अननोन स्ट्रेन्जरहरूलाई हल्का फुल्का लिफ्ट दिन अलि डरै लाग्छ है, कस्तो मान्छे कस्तो हुन्छ है थाहा हुँदैन। सरी है, सरी अङ्कल, मैले तपाईँलाई रोकेन बिच बाटोमा। सो राइट now guys, म चाहिँ कहाँ जान लागिरहेको छु भन्दाखेरि म चाहिँ अहिले रिङ रोडतिर जान लागिरहेको छु कि। ओइ कस्तै ब्याक गरेको यार, झन् त्यहाँ स्कुटी गइरहेको थियो, झन्डै स्कुटीले लाग्नु लागेको यार। गाडीले अलिकति हेरेर ब्याक गरेन कि। ठिकै छ, मलाई पनि गाडी चलाउँदाखेरि यो एल ब्याक गर्ने यसलाई गाह्रो लाग्छ है। यस्तो सब यो गाडीभित्र छ नि गाइस, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो बाइक जस्तो ऊ हुँदैन कि, ओपन एक्सपोज हुँदैन कि। हामीले जब यो यताउता टर्न लिन्छ, ब्याक गर्छ नि, त्यति बेला हामीले पुरा बाहिरको नजर देख्न सक्दैन नि त, किनकि हामीले सब अन्दाजले नै उ गर्नुपर्छ कि उ गर्ने बेलामा। इभन म पनि चलाउँछु नि गाडी, त्यही भएर मलाई नि आइडिया छ गाडीको बारेमा। यसो तपाईँहरूलाई थाहा भएको कुरा जानकारी दिइदिएको है मैले। अब म पनि कार ब्लग चाहिँ ल्याउने सोच गरिरहेको छु सित्तै सकेसम्म। क्या च्वाक च्वाक केटीहरू भर्खर गएको यार। हेरे हेरे म त हेरेको हेरे भयो यार। बाटो खाली रहेछ, कुदाइदिउँ न। आज कति कुट्छ हेरौँ न गाइस। 65, 67, 69, 80। ओ my God, 80 कुदाएँ मैले भर्खरै। अलिकति 30-40 स्पिड गर्दैछु है गाइस मैले। चेकिङ चाहिँ डह्रो भइरहेछ यार। आमामामा, को कसको चिट काटिरहेको यार गाइस। यो पक्का धेरै यो 50-60 स्पिड कटाउनेहरूलाई काटिरह्यो होला मेरो विचारमा। जय शम्भो, हर हर महादेव, शिवजी हाम्रो रक्षा गर्नुहोला। गाइस, if मलाई पनि अब स्पिड चेकिङमा रोक्यो भने नि म त्यो कुरा फेस गर्न चाहिँ रेडी नै छु। अब चार्ज टोके पनि म पे गर्न रेडी नै छु। यतातिर पनि यो बाटोहरू, यो भिट्टासिट्टा यो साइडहरू बनाउनु थाल्यो जस्तो छ है। सो गाइस, एकचोटि म यो बल्खुको साइडमा छ नि अड इभन चेकिङमा परेको थिएँ कि यही साइडमा कुनै जमानाभरि। दाजुले जाउँ जाउँ भनेको थियो मलाई, मैले त्यो कुराइदिएँ। फेरि ठ्याक्कै गाडी बाइकहरूले काटिसक्यो नि त, उनीहरूको आफ्नो लेनमा जाऊ भन्ने टाइम भएको थियो, त्यही भएर अलिकति स्पिड बढाइदिएँ। ओ my God, यहाँ पनि चेकिङ छ यार।
आज त यार रिङ रोडभरि ठाउँ ठाउँै चेकिङ छ कि क्या हो। ओके, यही चेकिङ देखेँ भयो नि गाइस। यहाँको ग्रिनरी हेरेर यार कहाँ हेरौँ हेरौँ जस्तो लाग्छ कि मलाई फेरि। सही हो। ए यहाँ त पोट होल बनाएर रहेछ यार। ऊ यहाँ त पुरा उनै झार्दैछ त यार, ठोकेको ठोकाएको हो कि डर पो लाग्यो यार। सो गाइज, अब म मेरो नेक्स्ट ट्राभल ब्लग चाहिँ मेरो यही ललितपुरकै यही साइडमा छ है। मेरो नेक्स्ट ट्राभल ब्लग हजुरलाई अहिले नै एनाउन्स गरिदिइरहेको छु। सो गाइज, अगाडि देख्न सक्नुहुन्छ खल्टीको यो हट एयर बेलुन माथि छाइरहेको छ। उही केटीलाई राखेर यार पुरा R15 what speed लगाएर गयो त यार। गाइजहरू कतिजनाले खल्टी युज गर्नुहुन्छ यसो बताइदिनु त। हुन त I'm not a Khalti user है, म चाहिँ ई सेवा युजर हो, म ई सेवै बढी चलाउँछु। यो चाहिँ तल, यो चाहिँ एकान्त कुना यातायात होला है गाइस मेरो विचारमा। यो तल चाहिँ नि हो, एकान्त कुना यातायातै हो यो। यहाँ त पुरा सेकेन्ड ह्यान्ड बाइकहरू बेच्नलाई राखेर आएको कि क्या हो। सो म ठ्याक्कै अब यहाँबाट ठाउँको नामै बिर्सेँ, जहिले यस्तै हुन्छ यार, ठाउँको नामै बिर्सिन्छु पुलुक्कै। ठाउँ आउन पुग्न पुगिसकेको हुन्छ, नामै बिर्सिहाल्छु भने। सातो बाटो, सातो बाटो यस ग्वारको, म भर्खर ग्वारको आएँ, अब यहाँबाट सातो बाटोतिर म जाँदैछु। ए यहाँ पनि बर्गर हाउस बनाइसक्यो। ओहो, टिभी सोरुमकै मुनि रहेछ यार। टिभी सोरुमको माथि burger house and Crunchy chicken यार। ओइ ब्रान्डै भइसक्यो के ब्रान्ड। ओइ ओइ ओइ, कस्तो हेरेको यार दिदीले मलाई, म यस्तो ह्यान्डसम देखिरहेको छु कि क्या हो। च्याप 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 च्याप, ल च्याप च्याप भन्दा भन्दै अफै भयो छ्या। गाइज, यो कार्बोरेटर बाइकहरूमा हामीले सकेसम्म 1.2 कि 1.5 जति रेस हाल्नुपर्छ कि, नभए यो रेस दिइराख्नुपर्छ, नभए वाइँ वाइँ जति दिए पनि स्लो स्लो आरपिएममा फेरि बाइक अफ हुन्छ कि। हाइवे आएपछि कुदाउनु पनि पर्छ गाइस, के गर्ने, sorry for the high speed, गाह्रो छ। छ यो मुस्ताङ जोमसोमको यो जोमसोम र कागबेनीमा जसरी यसरी हावाले हान्छ त्यस्तै गरी मलाई हावाले हानिरहेको छ यार अहिले। हावाको प्रेसर यहाँ छातीपट्टि हेलमेटपट्टि डाइरेक्ट लागिरहेछ के। ओइ ओइ कुकुरले फेरि यार कसरी आइरहेको, कुकुर पनि यार थाहै नहुने गरी यताउता नहेरी गरी आउँछ बा। यहाँ पनि चेकिङ रहेछ है गाइस, यहाँ चाहिँ गाडीको चेकिङ रहेछ, हेभी हेभी भेहिकलहरूलाई चेक गर्दो रहेछ यतातिर। आज त यार तिन चारवटा ठाउँमा मैले चेकिङ भेटाएँ गाइस। अब म यहाँबाट म ठ्याक्कै कोटेश्वर आइपुगेँ। ओ गाइस भयो, एरोप्लेन गयो, as you can see or not. भर्खरै यो शुभ लाभको ठाउँमा शुभ कलश थपिदिनु पऱ्यो यार, मेरो नामलाई भाइरल गरिदिनु पऱ्यो गाइस। If तपाईँहरूले चाह्यो भने सक्नुहुन्छ के है। मेरो पुरै जिउ नै पोल्यो यार गाइस, घामले त पोल्ने मर्ने गरी पोल्यो, पोलाइसक्यो यार, आफू पोलाइसक्यो, I mean घामले पोलाइसक्यो, म यहाँ कराउँदा कराउँदै बौलाइसक्यो। के अरे कसलाई मलाई भने यस्तो यस्तो गऱ्यो कि कसलाई गर्यो। टेन्कुनेको मेन ग्राउन्ड है, एज you guys no. यतातिर पनि फुटपाथतिर पनि कन्स्ट्रक्सन गरिरहेको रहेछ, सही हो सही हो, गर्नुपर्छ। यहाँबाट माथि चक्रपथ, त्यहाँबाट यता लाग्यो मदन भण्डारी पार्क। खासमा भन्दा यो टियुको पछाडिको बाटो पर्छ क्या। ओहो पर्पल पर्पल कलरको फ्लावर फैलिसक्यो गाइस, सही हो। त्यहाँ त हामी थियो यार लकडाउनको टाइममा यस्तो यो पर्पल कलर फ्लावरहरू जताततै देख्थ्यो कि पहिला पहिला, अहिले त देख्न हट्टपट्ट मुस्किल छ नि त। पल्युसन सल्युसन अब मान्छेहरूको आउजाउले गरेर पुरा उयोहरू यो प्लान्टेसन रुखहरू हटपट फल्दैन कि। यहाँ चाहिँ पुरानो यो एयरप्लेनको यो म्युजियम छ है गाइस यतातिर। मैले थाहा पाएअनुसार यो पछाडि चाहिँ यहाँ साइडमा चाहिँ एयरप्लेन, मैले भने चाहिँ यही हो एभिएसन म्युजियम, एयरप्लेनको म्युजियम है। गाइजहरू कतिजना एभिएसन म्युजियममा आउनु भएको छ यसो कमेन्ट डाउन गरिदिनु होला। म चाहिँ अहिलेसम्म गएको छैन, एकचोटि पाएँ भने म जान्छु एक दिन। गाइज यो चाहिँ अर्को पछाडिको एयरपोर्टको बाटो हो कि नयाँ बनाए जस्तो लाग्यो यार। This is the TU international airport है। मलाई यहाँ आएपछि अलिकति दुःख नि लाग्छ यार, यहाँको मान्छेहरू, हाम्रो नेपाली दाजुभाइ बहिनीहरू उडेर जान्छन् त बाहिर देश विदेशमा काम गर्नलाई, अर्काको ठाउँमा परिवार पाल्नलाई, बुढाबुढी पाल्नलाई, रोजगार अब राम्रो कटिलो रोजगार नपाएर यस्तो हलमलेर बस्नुभन्दा बाहिर गएर काम गरेर केही खान्छन् त। मलाई पनि सोध्छन् मान्छेहरूले, तिमी विदेश जान्छौ कि जान्दैनौ भनेर। म त सिधै भनिदिन्छु, बरु जे गर्नु छ बरु म नेपालमै गर्छु, तर मम्मी ड्याडीलाई छोडेर फ्यामिलीहरू कसैलाई छोडेर जाने भनिदिन्छु कि। मलाई मेरो नेपाल, आफ्नो नेपालै प्यारो लाग्छ कि। इफ म विदेश गएँ भने तपाईँहरूलाई ब्लग कसले दिन्छ गाइस भन्नु त? म त हुँदिनँ। अब बाहिर विदेश गएर बाहिर विदेशको ब्लग त बनाउँछु, तर नेपालको ब्लग त दिन पाउँदैन। त्यही भएर I decided, बजार भएर I decided म त जाँदिनँ, बस जे गर्नु छ यहीँ गर्छु, आफ्नो देश आफ्नो मरुभूमिमै गर्छु। या गाइस, हामी पशुपतिनाथ आर्यघाटमा है। अस्ति लास्ट टाइम शिवरात्रिको दिन आउने भनेको हामीले, यो शिवरात्रिको दिन प्रायः लास्टै मान्छेहरू आउँछ, वालफाल हुन्छ भनेर हामी नगएकै खासमा। आज तपाईँहरूलाई यहीँबाटै बाहिरबाटै देखाइदिएँ पशुपतिनाथको दृश्य। ओ हो, यहाँ त ऊ पनि बनाएर रहेछ यार, यो पुरा ऊ राउन्ड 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 घुम्ने पनि ऊ पनि बनाएर रहेछ। ऊ यहाँ पनि दाजुहरूले बस ड्राइभरहरूको यहाँ चिट काटिरहनु भएको छ यार, नराम्रो लाग्छ यार यस्तो देखेर यार। गाइस, मैले अघिसम्म 10 थियो, 2 10 थियो, अहिले चाहिँ ठ्याक्कै 30-20 किलोमिटर जति राइड गरिसकेँ मैले। अब मेरो सर्भिसिङ टाइम नै आइरहेछ, त्यही भएर पनि मैले हल्का फुल्का किलोमिटर बढाउनुको हिसाबले नि कुदाइरहेको छु कि। ठिक छ, जे आउँछ मजाले पचाउँछ। तर मैले हजुरलाई खाएको छैन गाइस। के हो, 35 डिग्री सेल्सियस रे, 12:50 अगाडि 35 डिग्री सेल्सियस लिइरहेको छ। अहिले 35 डिग्री सेल्सियस भए त यतै अहिले यहाँ जिउभरि पसिना आएर लुगा नाङ्गे लुगा लगाएर बाइक चलाउनु पर्ने अवस्था हुन्थ्यो नि त यार। यो गरेर लेखेको छ यार अगाडि ट्राफिक गाडीहरूले। होइन, यो बोर्डमा यसलाई 35 डिग्री सेल्सियस लेखेको चाहिँ रङ छ है इन्फर्मेसन। अहिले खास 22 कि 23 डिग्री सेल्सियस पर चलिरहेको होला कि। गइदिउँ गाइस। ए, हामीलाई यहाँ रोक्नु पर्ने रहेछ। ए, यहाँको लेन अलगै अलग अनि उता जानलाई अलगै, ठिक छ। तर एक हिसाबले चाहिँ राम्रो हो। अब अघिसम्म 35 थियो, यहाँ 34 डिग्री सेल्सियस त्यो आइसक्यो, ठिकै छ। झन् झन् ठ्याक्कै हामी ज्ञानेश्वर कटेर नक्सा कमल पोखरीको बाटो है साइकल पसल देख्न सक्नुहुन्छ। ए, झन्डै लुकिङ ग्लासै छुन लाग्यो। आइएनओ हुन्डाईको आयोनिक 5 दामी रहेछ यार गाडी। सिटी सेन्टर कमल पोखरी आयो है guys, as you can see. यो पहिला पहिला सिटी सेन्टरमा पनि बबाल आउँथ्यो यार गाइस म मुभी हेर्नलाई। पहिला पहिलाको मेमोरी बबाल थियो नि यार। यहाँबाट फेरि राइट जान दिँदैन होला यार, लेफ्टबाटै जानुपर्ने भयो। हो त यार, बिर्सिरहेँ। कृष्ण पौरोटी भण्डार प्राइभेट लिमिटेड। ए, उहाँको नाममा यो पौरोटी भण्डार भन्ने यो पसल खोल्नु भइरहेछ। आज अलग अलग रोड हुँदै आउँदाखेरि नयाँ नयाँ किसिमको ठाउँहरू, नयाँ नयाँ किसिमको चिजहरू देख्न पाइरहेछ। जे होस्, माथि आलिसान लन्च देख्न सक्नु भइरह होला, फेरि स्काई लन्च, आलिसान लन्च, आलिसान गजल। ओ सबै यो पुरै बिल्डिङ नै आलिसानै परेको छ कि क्या हो, आलिसान आलिसान देखाएको छ त। हामी ठ्याक्कै राइजिङ मल साइडमा है। This is the Rising Mall दमाको, सही हो। यहाँबाट अब म फुटपाथ हुँदै बाइक छिराउँछु है त। खै बाइक छिराउनुलाई यहाँबाट फुटपाथ हुँदै छिराउनु पर्यो। मलाई फेरि त्यो एक राउन्ड यहाँदेखि एक राउन्ड घुमाएर छिराख्नुभन्दा बरु फुटपाथ हुँदै छिराउने आरामसँग। कुरा जान्छ कि जाँदैन कुरा के गर्नु गाह्रो छ, छिर्छ कि छिर्दैन उता लागिरहेको छ। यसरी लगाउँदाखेरि फुटपाथ हुँदै छिराइरहेको थिएँ गाइस। मेन यही हो, झ्याउ नि झ्याउ नि भने यही हो। ए मलाई निकालेँ मैले, बाइक नै ढल्ला जस्तो छ।
So guys, hope you like the video है। आजको भिडियो हजुरलाई कस्तो लाग्यो यसो बताइदिनु होला। अब छिट्टै म नयाँ नयाँ राम्रो राम्रो ब्लगहरू, कन्टेन्टहरू ल्याउने कोसिस गर्नेछु। त्यतिखेरसम्मको लागि stay safe, stay happy, I love you all. चुप्पा तपाईँहरूलाई नेक्स्ट भिडियोमा छिटै भेट्छु। त ल गाइस, बाई बाई।